नमस्कार है। आज विशेष गरी हिजो 2 दिनको बोनसको फलाफल भए मार्फत यस मिडिया मार्फत आउनुको मेन उद्देश्य विश्वभरि कोरोना भाइरसको प्रकोपले एउटा त्राही त्राही भएको समयमा चियाबारीका श्रमिकहरूले पेन्डेमिक सिचुएसनमा पनि आफ्नो प्राणको जोखिमलाई नपर्वा नगरिकन इन्डस्ट्रीलाई बचाउने कामहरू गर्यो। तर आज इन्डस्ट्रीलाई बचाउने काम श्रमिकले गरे तापनि आज मालिकले जुन प्रकारको एउटा कुराहरू गर्यो, त्यो कुराको हामी घोर विरोध र भर्त्सना गर्दै आज हिजो मात्रै बोनसको एउटा नेगोसिएसन भएको थियो भर्चुअल मिटिङको माध्यमद्वारा। यसमा जोइन्ट फोरमको सम्पूर्ण टिम थियो, साथसाथै तृणमूल काङ्ग्रेसका टिमहरू थियो। र विशेष गरी त्यो मिटिङमा विशेष गरी जुन कुराहरू भएको थियो, सिलिङको विषय लिएर 14,500 रुपियाँ भएको थियो। त्यो सिलिङको विषय लिएर हामी एकदम यो कुरालाई एक्सेप्ट गर्छौँ। तर त्यो सिचुएसनमा अचानक डिडिपिएलका साथीहरूले अब यो किस्तीको कुरा गर्दाखेरि एकदम यो सिचुएसन भङ्गालेर गयो। र यदि हामीले साथीहरूले धैर्य धारण गरेर एकैछिन बस्दै भए पनि हामीले प्रेसर क्रिएट गरेर मालिकहरूले किस्तीमा आउने थिएन होला सायदै। तर आज जुन प्रकारको एउटा गोजामुमोको श्रमिक सङ्गठन साथीहरूले एउटा धैर्य धारण नगरेर इन्स्टलमेन्टको कुरा गरेर श्रमिकलाई घात पुर्याएको छ र घात पुर्याएको छ। र म त्यही भन्न चाहन्छु कि उहाँहरूले जुन प्रकारको एउटा इन्स्टलमेन्टको कुरा गरेको छ, हामी जोइन्ट फोरमको तर्फबाट पनि र जिएनएलएफ पार्टीको श्रमिक सङ्गठनको तर्फबाट पनि हामी यसलाई घोर भर्त्सना गर्न चाहन्छौँ र हामी यो विषयलाई हामी प्रोटेस्ट गर्न चाहन्छौँ। र प्रोटेस्ट किन गर्नु पर्यो भन्दाखेरिको आज चियाबारीको श्रमिकले आफ्नो प्राणको जोखिमलाई लिएर चिया बगानमा क्रोपहरू उठाएर मालिकलाई एउटा इन्डस्ट्रीलाई बचाउने काम गरेको थियो भने आज श्रमिकमाथि अन्याय र अत्याचार भएको छ। आज चिया बगानमा प्लकिङदेखिको लिएर अन्य कामहरू गरेको थियो भने आज श्रमिकहरूको सेन्टिमेन्टमाथि जुन प्रकारको आघात भएको छ, यसको हामी घोर भर्त्सना गर्दै र भोलिको दिनमा कुनै प्रकारको एउटा मुभमेन्ट गर्नु पर्यो भने जोइन्ट फोरमको तर्फबाट हामी गर्नेछौँ। र हामी त्यही भन्न चाहन्छौँ कि श्रमिकहरूले यो कुरालाई बुझ्नुपर्छ है, सम्पूर्ण श्रमिकहरूले यो कुरालाई बुझ्नुपर्छ। आज श्रमिकहरूलाई बोरामा हाल्ने काम गर्दैछ र भोलिको दिनमा ती पार्टीहरूले आफूलाई जनाधार भएको पार्टी भन्छ भने हामी त उहाँहरूलाई यहाँबाट भन्न चाहन्छौँ, यदि लु तपाईँहरू जनाधार भएको पार्टी हो, हामी मान्छौँ, अरे लु तपाईँहरू जनाधार पार्टी भएका मान्छेहरू तपाईँको ट्रेड युनियन छ भनेर हामी मान्छौँ, तर आज तपाईँ जनाधार भएको पार्टी भएर किन श्रमिकहरूलाई आज तपाईँहरूले धोका दिनुभएको, त्यही भन्न चाहन्छु। तपाईँहरू श्रमिकको प्रतिनिधि भएर श्रमिकको विषय लिएर तपाईँहरू सबै श्रमिककै पक्षमा बोल्नुपर्छ। आज तपाईँहरूले किस्तीको कुरा गरेर मालिकको पक्षमा तपाईँहरूले कुरा राख्नुभएको छ। त्यसले गर्दाखेरि फेरि भन्छौँ हामी यो किस्तीको कुरालाई हामी प्रोटेस्ट गर्छौँ सम्पूर्ण एचपिडब्ल्यू तर्फबाट पनि, सम्पूर्ण चियाबारीको श्रमिकहरूको तर्फबाट पनि। र हामी 2 दिन बाद हामी श्रमिकहरूबाट हामीले सबैलाई ट्रेड युनियनका साथीहरूलाई हामीले इन्फर्मेसन गरिदिएका छौँ। 2 दिनमा श्रमिकको फिडब्याक आएपछि हामी सम्पूर्ण चियाबारीहरूमा गेट मिटिङ गर्नुपर्ने या नगर्नुपर्ने हामी जनतालाई नै हामीले मेसेज गरिदिएका छौँ। त्यसको मार्फत आउने कार्यक्रम हामी गर्छौँ। सायद आन्दोलनपट्टि जानुपर्छ भने पनि हामी गएको हुन्छ भन्ने वचन राख्दै श्रमिकहरूले एकै किस्तीमा बोनस पाउनुपर्छ। 14,500लाई हामी मानिलिन्छौँ। 20% हाम्रो माग हो, सम्पूर्ण युनियनको र जोइन्ट फोरमको पनि माग हो भन्ने कुरा राख्दै एकै किस्तीमा बोनस दिनुपर्छ भन्ने कुरा राख्दै तपाईँहरू बिदा लिन चाहन्छु। आउँदो दिनमा यसरी प्रेसको माध्यमद्वारा तपाईँहरूलाई हामी मेसेज दिन चाहन्छौँ र मेसेज दिन्छौँ। तपाईँहरूको माथि अन्याय भएकोमा हामी जोइन्ट फोरम एकबद्ध भएर लड्नेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। र यसै विषयलाई लिएर हामीले डिटिएलाई चिठी दिइसकेका छौँ र एडिसनल लेबर कमिसनरलाई पनि हामीले कपी टु गरिसकेका छौँ। र कुनै प्रकारको अवस्था भोलिको दिनमा चिया बगानमा क्रिएट हुन्छ भने यसको जिम्मेवार मालिक र ती डिडिपिएलका साथीहरू हुन्छ भन्ने एउटा शब्द घोर भर्त्सना गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।